दर्शकवृन्द, मिरुना मगरसँग तस्बिर खिच्नका लागि देख्न सक्नुहुन्छ घुइँचो लागिरहेको छ। साथमा विपिन कार्की पनि हुनुहुन्छ। अभिनेता विपिन कार्की र मिरुना मगरसँग तस्बिर खिच्नेहरूको लाइन लागिरहेको दृश्य हामीले देखाइरहेका छौँ। यद्यपि चलचित्र उनको स्वेटरले निकै राम्रो प्रतिक्रिया पाइरहेको छ, सबैको मन जित्न सफल भएको छ चलचित्र उनको स्वेटर।
मिरुनाजीलाई कस्तो फिल भइरहेको छ यति धेरै अडियन्सहरूको माया पाइराख्नु भएको छ?
एकदमै ओभरवेल्म्ड, एकदम ग्रेटफुल फिल गरिरहेको छु, खुसी लागिरहेको छ।
ओके, अब चलचित्रको पार्ट 2 चाहियो पनि भनिराख्नु भएको छ, तपाईँले नि सुन्नुभयो होला होइन? कस्तो लाग्दो रहेछ कलाकारलाई यस्तो सुन्दा?
एकदमै रमाइलो। I think यो टिमको अब ऊ हो होइन, टिमले के डिसाइड गर्नुहुन्छ त्यसै हुन्छ, तर स्टोरी मन पराइराख्नु भएको छ सबैले, सो thank you भन्न चाहन्छु।
अन्तिममा त तपाईँहरूले रुवाउनु भयो नि, धेरैले त्यही भनिराख्नु भएको छ।
हजुर, त्यही भन्दै हुनुहुन्छ। अब आशा छ सबैलाई मनपर्छ होला भोलिदेखि जसले हेर्नुहुन्छ। Thank you.
सबै अडियन्सको एउटा आशा थियो कि विपिन दाईले कतै स्वेटरै लाएर आउनुहुन्छ कि उनको भनेर दाई अघि अडियन्सहरू भन्दै हुनुहुन्थ्यो।
होइन, यो एकदमै गर्मी छ होइन, गर्मी छ, त्यो कारणले पनि अब त्यो सम्भव छैन, भएन होइन। मलाई त अब त्यो मन लागेको हो खासमा, तर अब त्यो चाहिँ समयको कारणले यो चाहिँ गर्मी महिना भएको भएर त्यो चाहिँ अलिक सम्भव भएन। तर अब त्योभन्दा चाहिँ न्यानो माया हामीले पाइरहेको छौँ स्वेटरभन्दा पनि। स्वेटर त एउटा प्रतीक मात्रै हो होइन। खासमा चाहिँ हामीले दर्शकको माया चाहिँ अब यति न्यानो पाइरहेको छौँ कि त्यो कुनै स्वेटरले अथवा कुनै हिटरले भेटाउँदैन।
फुलजी अलिकति शीतलवाला स्वेटर दिनु पर्थ्यो नि आफ्नो धरणीधरलाई।
अब मैले एकचोटि त बुनिसकेँ, अब चाहिँ प्र्याक्टिस भयो होइन, फेरि बुन्दा चाहिँ अलिक शीतलवाला बुन्नु पर्ला अब चाहिँ।
हजुर त बिजी हुनुहुन्छ, दिन बिहान पनि आउनुभयो, त्यसपछि फेरि सुटिङमा जानुभयो, अहिले फेरि आइराख्नु भएको छ, कति कति गाह्रो भइरहेछ तपाईँलाई?
गाह्रो भन्दा पनि म लक्कीली एकदमै राम्रो राम्रो टिमहरूसँग काम गर्न पाइरहेको छु। त्यसैले यता काठमाडौँ टिमले जसरी मलाई एकदमै सजिलो पारिदिनु भएको थियो, त्यस्तै अहिले जनै हराएको बाहुनको टिमले पनि यो एकदमै इम्पोर्टेन्ट डे हो, तपाईँ जानुपर्छ भनेर सुटिङ पनि यही एरियामै पारिदिनु भएको थियो। सो त्यही अनुसारले उहाँहरूले टाइम मिलाएर यसरी आउने टाइम मिलाइदिनु भएको छ। सो एकदमै ग्रेटफुल छु, एकदम यस्तो अमेजिङ टिमहरूसँग काम गर्न पाउँदा। सो त्यस्तो गाह्रो भइरहेको छैन अहिले, अनि अडियन्सको यति धेरै माया पाएपछि त्यो आफै बिर्सिँदो रहेछ।
कति माया पाइरहेछ फुलले?
एकदमै धेरै मैले मेसेजेसहरू अनि धेरैले कल पनि गर्नुभयो मुभी हेरिसकेपछि, एकदमै राम्रो रेस्पोन्स र माया त यति धेरै छ मलाई, त्यो माया अलिकति भार बोकेको जस्तो पनि भइरहेछ, अझै राम्रो काम गर्नुपर्ने रहेछ मैले, अडियन्सहरूको र सबैजनाको एक्सपेक्टेसन्स अझ मिट गर्न चाहिँ मैले अझै धेरै काम गर्नु छ जस्तो फिल भइरहेछ।
अब अडियन्सहरूले होइन हजुरको जोडी अब जोसँग काम गरे नि बढी मन पराउनुहुन्थ्यो होइन, अब पछिल्लो समय अलिक बढी दयाहाङ राईसँग मन पराउनुहुन्थ्यो, तर अहिले चाहिँ सबैले भन्नुहुन्छ कि विपिन कार्कीसँग बेस्ट रहेछ भनेर, हजुरलाई के लाग्छ?
मलाई त एकदमै लकी फिल गर्छु यस्तो अमेजिङ आर्टिस्टहरूसँग मैले काम गर्दा। सबैले जोडी राम्रो देखियो भनिदिनु भएको छ। अहिले काफ्ले र फुलको नै माहौल छ। मलाई पनि एकदमै काफ्ले र फुललाई हेर्दाखेरि एकदमै रमाइलो लागिरहेछ।
हजुरलाई के लागिरहेछ? हजुरलाई नि मेरो फुल मसँगै जोडी सुहाउँछ जस्तो लागिरह होला है विपिन दाई?
होइन, यस्तो हो, मिरुना चाहिँ एकदमै राम्रो एक्ट्रेस हो होइन। त्यो भएको भएर उसलाई जोसँग पनि उत्तिकै सुहाउँछ क्या होइन। एउटा राम्रो एक्टरलाई चाहिँ अरू मतलब त्यसले फरक पार्दैन कोहीसँग भएको कुराले होइन। उसले आफ्नो कामहरू एकदमै राम्रो गरिरहेको हुन्छ। त्यो भएको भएर त्यो चाहिँ अब कथा अनुसारको जोडी चाहिँ सुहाउँछ क्या।
तपाईँहरू कता हराउनु भएको थियो? फेरि पछाडि झगडा त गर्न जानु भएको थिएन नि?
अनि यतै थियौँ हामी, वरिपरि थियौँ।
ओके, कस्तो लागिरहेछ परीक्षा चाहिँ? बिहानदेखिको रेस्पोन्स कस्तो छ अनि त्यसपछि कस्तो पर्सनल प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो छ, अब हजुरहरूले पनि देखिरहनु भएको छ होइन। बिहानको सो पनि एकदमै राम्रो थियो, प्लस काठमाडौँमा मात्रै नभएर होल नेपालमै एकदमै राम्रो गरी दर्शकहरूले माया गरिदिइराख्नु भएको छ। मलाई पर्सनली क्यारेक्टरलाई लिएर चाहिँ अघि एकदमै अचम्मको कम्प्लिमेन्ट फिडब्याक आएको चाहिँ हजुरको भोइस कस्तो राम्रो भनेर आइरहेको थियो होइन।
हजुर,
त्यो चाहिँ त्यो कस्तो अब त्यो रिसाकोवाला भोइस चाहिँ मन पर्यो भन्दै भन्नुहुँदै थियो, अनि त्यो चाहिँ मेरो लागि एउटा राम्रो कम्प्लिमेन्ट फिल भयो मलाई। अनि बाँकी त अब एज अ होल मुभीलाई नै एकदमै माया गरिदिनु भएको छ, त्यो नै मेरो लागि एकदमै खुसीको कुरा हो।
यता एलेक्सीलाई कस्तो लागिरहेछ?
बिहानदेखि हामी रेस्पोन्स हेर्दै हिँडिरहेको छौँ। अनि अहिले योचोटि चाहिँ म अडियन्ससँगै, हामी अडियन्ससँगै बसेर हेरिरहेको थियौँ। त्यो एकदमै छुट्टै खालको मजा आउँदो रहेछ त्यो। अनि यो क्रेज देखेर त म हाम्रो इन्टायर टिमको लागि, हाम्रो फिल्मको लागि एकदमै खुसी छु।
केही छ?
Thank you.
Bipin दाई केही छ अरू?
त्यही नै हो। अब यहाँहरूको समय निकालेर नजिकको सिनेमा घरमा गएर 26 गते, वैशाख 26 गतेबाट उनको स्वेटर लागिसकेको छ। एकदमै राम्रो प्रतिक्रियाका साथमा एकदमै सबैतिर देशैभरि हाउसफुल पनि भइरहेछ। यहाँहरूले पनि गएर हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, हाम्रो काम कस्तो लाग्छ हामीलाई भनिदिनु होला। Thank you.
okay, Part 2 को अलि बढी डिमान्ड आइरहेछ। अब हामीले भन्न त मिलेन होइन स्टोरी के छ भनेर, त्यही भएर पार्ट 2 को डिमान्ड आइरहेछ। के छ पार्ट 2?
त्यो चाहिँ हाम्रो डिरेक्टरलाई सोध्नुपर्छ होला।
यता नवीन सरलाई नै सोध्नु पर्ला, के छ सर पार्ट 2 को धेरै डिमान्ड आइसक्यो।
अनि यो पार्ट 2 को डिमान्ड आउनु भनेकै यो जुन हामीले उनको स्वेटरमा जुन एउटा संसार बनाएका छौँ, उनको स्वेटरमा जुन हाम्रो धरणीधर, फुल, डम्बर, इक्सा लगायत अन्य धेरै कलाकारको जुन प्रस्तुति छ नि, त्यो कहिल्यै नसिद्धिए हुन्थ्यो, हेरिरहन पाए हुन्थ्यो, यो चाहिँ घन्टौँ घन्टा 5 घन्टा हेर्न पाए पनि हुन्थ्यो भन्ने किसिमको मायाको अर्थमा पार्ट 2 आउनुपर्छ भन्नुभएको उहाँहरूले, त्यसलाई हामीले त्यसरी बुझेका छौँ। र अहिले टेक्निकली रूपमा पार्ट 2 आइहाल्छ भनेर भाव आवेशमा आएर म बोली पनि हाल्न सक्दिनँ होइन, तर यो जुन माया व्यक्त भएको छ नि, यो मायालाई चाहिँ हामीले सदैव सकारात्मक रूपमा सजाएर राख्नेछौँ र भोलिको दिनमा के हुन्छ, यो कथाले कतासम्म डोर्याउँछ, यो कथाकै पछि पछि कुद्ने त हामी।
अब आज डिस्ट्रिब्युटरको आजको भोलिको यसो सोको हिसाबले गर्दाखेरि होइन अडियन्सहरू धेरै डिमान्ड गरेको हिसाबले चाहिँ कतै पुर्ण बहादुरको सारङ्गीको रेकर्ड तोड्छ कि भन्ने जस्तो डिस्ट्रिब्युटरको कुरा थियो, हजुरलाई के लाग्छ?
म चाहिँ यो जस्तो अब पहिलो पटक पनि भयो खास सिनेमा मेकिङमा, अनि यो आज पहिलो दिन साँच्चीकै भन्नुपर्दा कता गएर त्यो बुझ्ने कसरी हेर्ने पनि मलाई थाहा छैन। म बिहानदेखि उठेदेखि यो हलमा गएर दर्शकहरूको यो मुस्कान हेर्दै, दर्शकहरूको माया हेर्दै खास लालायित भएर हिँडिराखेको छु।
हजुर
मलाई एक्ज्याक्टली तपाईँले सोध्नुभयो कति के छ भने मलाई केही थाहा छैन अनेस्टली। अब म सोध्नुपर्ने छ यो के यसो भन्नुहुँदैछ पत्रकारज्यूहरूले, के हो त दाइ भनेर म गएर सोध्छु अहिले।
ओके, सोध्नु अनि भोलि रेस्पोन्स गरौँला। यता सुजनजी आउनु भएको छ। अब हजुरको त के कुरा गर्नु होइन, त्यो अडियन्सको माया अनि त्यसपछि उहाँहरूको साथ सपोर्टले नै हाम्रो शब्द छैन हजुरलाई बुक गर्नको लागि, त्यही पनि कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई स्पेसली आर्टमान्डुको फर्स्ट प्रस्तुति?
हजुरले हजुर भने जस्तै भएको छ हामीलाई पनि, केही शब्दै अब thank you भनेर मात्रै नपुग्ने खालको छ, किनकि पहिलो दिनदेखि नै यति धेरै माया दिनुभएको छ सबैले। हामी त आज एकदम खुसी भएर हजुरले भन्नुभएको छ कति के सेल्स कता सोल्ड के कसो छ केही थाहा छैन कि जहाँ जहाँ हुनुहुन्छ उहाँ हाम्रो अडियन्सहरू, किनकि हामीलाई नै माया गरेर आउनुभएको छ। त्यही भएर सकेसम्म जहाँ जहाँ हामी सक्छौँ त्यहाँ त्यहाँ उहाँहरूलाई कस्तो लागेछ भनेर रेस्पोन्स हेर्न हामी आज दिनभरि लागेका छौँ, भोलि पनि लाग्छौँ। र यति धेरै माया जुन हामीलाई सुरुवातदेखि नै दिइरहनु भएको थियो, फिल्मको गीतदेखि नै एकदमै धेरै माया दिएर एउटा चाहिँ एक्सपेक्टेसन राख्नुभएको थियो उहाँहरूले, र सबैलाई सोद्धाखेरि एकदम खुसी भएर जानुभएको छ। र त्यति नै हो हाम्रो लागि सफलता सबैभन्दा सुरुमा, किनकि हामी भर्खरै पाइला टेर्दैछौँ यो सिनेमाको क्षेत्रमा, र यति सुरुवातमा यति धेरै माया भनेकै हाम्रो लागि ठुलो कुरो हो। Thank you so much फेरि पनि सबैलाई। आज जो जो आइदिनु भयो यो शुक्रबारको अमूल्य समय तपाईँहरूले छुट्याएर हाम्रो लागि, उहाँहरू सबैलाई धेरै धेरै नमन भन्न चाहन्छु। र भोलि शनिबार पनि धेरै ठाउँमा सोल्ड आउट छ अरे भन्ने सुनिरहेको थिएँ मैले पनि। त्यो सबैलाई जो जसले हेर्नुभयो तपाईँहरू सबैले गएर के कस्तो लाग्छ, कस्तो छ मुभी, जे छ त्यही नै भनिदिनु होला, हामीलाई बढाएर भन्नु पनि पर्दैन। उहाँहरूलाई जे महसुस गर्नुभएको छ आफ्नो गाउँ छिमेकमा साथीहरूलाई, बुवा आमालाई सबैलाई लिएर फ्यामिली सबै आएर एउटा फ्यामिली जमघट जस्तो पनि हो, बुवा आमा सबै भएर एउटा सिनेमा हेर्नु भनेको त्यो सिनेमाले सबै कुराहरू देखाउला, एउटा खुसी बनाउला भन्ने हामीले आशले बनाएको सिनेमा हो र एकदमै धेरै मन पराउनु भएको छ सुरुवातदेखि आजको दिनमा। Thank you so much भन्छु सबैलाई।
अनि मिर्नाजी तपाईँलाई त काफ्लेले छोडेर जानुभएको छ त, खोइ काफ्ले?
काफ्ले कहाँ हुनुहुन्छ खोज्छु है।
काफ्लेले छोडेर जानुभएको छ त किन?
घर बनाउन जानुभएको छ अरे, मैले स्पेसल रिक्वेस्ट गरेको छु, त्यही फुलफिल गर्न जानुभएको छ।
ए हो, त्यही भएर तपाईँलाई छोडेर गइदिनु भएको छ।
हजुर हजुर।
के भयो परीक्षा चाहिँ हजुरलाई? हजुरको त सँगै हुनुहुन्छ त।
होइन होइन, तपाईँले कसरी सोध्नुभयो अनि इन्ट्रेस्टिङ लाग्यो क्या मलाई, अनि त्यही भएर हाँसेको।
ए होइन, विपिन दाई भर्खर यहीँ हुनुहुन्थ्यो, भागिसक्नु भएको छ, अनि त्यही भएर कता उ गर्नुभयो भनेर। ओके, तपाईँहरूको के छ भ्याली बाहिर जाने प्लान के छ तपाईँहरूको टिमको? कसलाई सोध्ने हो? नवीन सरलाई नै सोध्ने होला।
होइन, भ्याली बाहिर हामी खासमा रिलिजभन्दा अगाडि पनि गइ नै सक्यौँ होइन। अब अहिले पनि हामीले यो डिजिटल्ली चाहिँ हामीले थाहा पाइराखेका छौँ, त्यहाँ पनि एकदमै ठुलो क्रेज छ, एकदमै नेपालभरि नै एकदमै धेरै माया दिनुभएको छ। अवश्य उहाँहरूको मायालाई सम्मान गर्दै हामी यथाशक्य छिटो हामी पुग्ने कोसिस चाहिँ गर्छौँ।
ओके, अन्तिममा अब सुजनजीको यो थोरै गीत गाएर छुट्ने कुरा भयो होइन। सबको
होइन, तपाईँले एकदमै मिठो खालको अनुरोध गर्नु चाहिँ भयो, त्यसको लागि धेरै धेरै thank you फेरि पनि। तर आज एकदमै धेरै हिजोदेखि हामी धेरै बोलिरहनु परेको छ, किनकि एकदम खुसी भएर अडियन्स आइदिँदाखेरि हामी चुप लाएर बस्न पनि सक्दैनौँ। त्यसले गर्दा नि भोकल रेस्ट हिजोदेखि मैले सबैलाई त्यही भनिरहेको छु, प्लिज मलाई एक दुई दिन अलिक
सबको रिक्वेस्ट छ, अडियन्सको रिक्वेस्ट छ, एक लाइन त गाउनै पर्छ।
कसैले नगाए त यहाँ कसैले पनि भन्नुहुन्न, म ढुक्क छु त्यो विषयमा। मैले गाउँछु भन्यो भने यहाँ सबै सुन्न आतुर हुनुहुन्छ। तर अहिलेलाई भने मुभीमा जति सुन्नुहुन्छ सुन्नु होला, किनकि अलिकति मेरो स्वास्थ्य पनि अलिक खराब छ। अनि भोलि पर्सि लगातार फेरि हामी यसरी नै जानुपर्ने छ, सबैसँग चाहिँ फोटो खिचेर सबैलाई माया साटेर हामीले जसरी अडियन्सले हामीलाई सुरुको दिनदेखि माया दिनुभएको थियो, त्यही मायाको स्वरूप हामीले यो कोसेली उनको स्वेटर बनाएका थियौँ। सबैलाई जो जहाँ सकिन्छ हामी भेटेर माया चाहिँ गाँच्नेछौँ, साट्नेछौँ भनेर हिँडिरहेका छौँ। त्यसले thank you so much. गीत फेरि म छिट्टै नै अर्को आइहाल्छ नै।
ओके, स्वास्थ्यको हामीले ख्याल गर्नुपर्छ होइन, सुरुमा स्वास्थ्यको ख्याल गरेपछि नै हामी फेरि गीत अरू अरू सुन्न पाइन्छ।
एकदम thank you so much. हुन्छ, अवश्य अवश्य, त्यो म मजाले सुनाइहाल्छु।
त्यो टेक।